विश्वोद्भव स्थितिलयादिषु हेतुमेकं गौरी पतिं विदत तत्तमनन्तकीर्तिं माया श्रियं विगत मायामचिन्तरूपं बोधस्वरूपममलं हि शिवं नमामि। जुन विश्वको उत्पत्ति स्थिति र लय आदिका एकमात्र कारण हुनुहुन्छ, गौरी गिरिराजकुमारी उमाका पति तत्त्वज्ञ हुनुहुन्छ, जसको उहाँका कृतिको कहीँ अन्त हुँदैन, जो मायाको आश्रय भएर पनि त्यसबाट अत्यन्त टाढा हुनुहुन्छ तथा जसको स्वरूप अचिन्त छ, तिनै विमल बोध स्वरूप भगवान शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष कृष्ण पक्ष तृतीया तिथि, आर्द्रा नक्षत्र, मंसिर महिनाको 21 गते आज आइतबार। तदनुसार 7 डिसेम्बर 2025 बणिजकरण, ध्वंस योग, मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडीको रहेको छ। प्रातः सूर्योदय 6:43 हुनेछ भने सूर्यास्त 5:07 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइएला। रोजगारीको खोजीमा आफन्तहरूबाट टाढिनु पर्ला। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर सचेत रहनुहोला। कार्यक्षेत्रमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आफ्ना सूचना बाहिरनाले दुःख पाइनेछ। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। झुठा आरोपका साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि वृष। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आज आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय रहेको छ। मध्याह्नपछि अवसरवादीहरूले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझावलाई शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने समय रहेको छ। राशि कर्कट। शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला। तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या।
दिन उत्तम रहेको छ। आँटेको कार्य सहजसँग सम्पादन हुने छन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवनमा सुमधुरता रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आध्यात्मतर्फ रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। राशि तुला। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आस मरेका काम बन्नाले उत्साह जाग्नेछ। वादविवादबाट टाढै रहनु होला। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा र पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना कमजोरीमा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुने समय रहेको छ। राशि मकर। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकमहरू आउनेछन्, तर केही अंश त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि मीन। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। एक समयमा स्वर्गका देवताहरूले परमात्माका प्रतापबाट असुरहरूसँग विजय प्राप्त गरे। यस विजयबाट देवताहरूको पूजा हुन लाग्यो। सम्पूर्ण देवताहरूको कीर्ति र महिमा सबैतिर जाने फैलियो।
विजय भक्त देवता भगवानलाई भुलेर भन्न लागे, हाम्रो नै जयकार भएको छ। हामीले आफ्नो पराक्रम र बुद्धि बलबाट दैत्यहरूको दमन गर्यौं, त्यसैले चाहिँ हाम्रो सबैले पूजा गर्दछन्, साथै हाम्रो विजयको गीत गाइराखेका छन्। मदले भक्तिलाई चाहिँ अन्धो बनाइदिन्छ। देवता पनि विजयका मदमा अन्ध भएर वास्तविकता भुलेर कोही चाहिँ सर्वशक्तिमान ईश्वर छ भनेर ईश्वर छ, उसैका बल र प्रभावले सबै कार्य सम्पन्न हुन्छन्, उसको शक्ति बिना रुखको एउटा पात पनि हल्लिँदैन भनेर भगवान साह्रै दयालु चाहिँ हुनुहुन्छ। देवताहरू मिथ्या अभिमानमा मत्त भएर मलाई नै भुल्न लागेछन्। यदि यिनीहरूलाई यो अभिमान दृढ भयो भने असुर जस्तै यिनीहरूको पनि चाहिँ सर्वनाश हुनेछ। विजय प्राप्त भएपछि जहाँ सत्पुरुषहरूमा नम्रता चाहिँ आउँदछ त्यहाँ त अभिमान बढेको जनेछ। यस्तो विचार गरेर देवताहरूको अभिमान नाश गरेर उनीहरूको उपकार गर्नका लागि परमात्मा ब्रह्माले आफ्नो लीलाद्वारा यस्तो अद्भुत कौतूहल चाहिँ प्रद रूप प्रकट गर्नुभयो, जसलाई चाहिँ देखेर देवताहरू आश्चर्यमा परे। उनीहरूले यस्तो सदृष्ट रूप चाहिँ धारी अद्भुत पुरुषको वास्तविकता जान्नका लागि आफ्नो अगुवा अग्निदेवलाई चाहिँ भने कि हे जात, हामीहरूमा चाहिँ तपाईँ सर्वपेक्ष धेरै चाहिँ तेजस्वी हुनुहुन्छ। यो यी यक्षरूप चाहिँ वास्तवमा चाहिँ को हुन् भन्दा अग्निले भन्नुभयो, ठिक छ, म वास्तविक बुझ्दछु। यति भनेर अग्नि त्यहाँ चाहिँ गए, परन्तु उनको समीपमा पुग्ने बित्तिकै तिनको तेजले यस्तो चाहिँ भयो कि बोल्नेसम्म साहस चाहिँ रहेन। अन्त्यमा यक्षरूपी ब्रह्माले अग्निलाई भन्नुभयो, तिमी को हो? अग्निले भन्नुभयो, मेरो नाम चाहिँ प्रसिद्ध छ, मलाई अग्नि र जातवेदस भन्दछन्। ब्रह्माले फेरि चाहिँ भन्नुभयो, हे अग्नि, तिमीमा कुन सामर्थ्य छ, के गर्न चाहिँ सक्दछौ? अग्निले भन्नुभयो, हे यक्ष, यस पृथ्वीमा र अन्तरिक्षमा जुन स्थावर जङ्गम पदार्थ छन् ती सबैलाई चाहिँ म जलाएर भस्म गर्दछु। ब्रह्माले सोच्नुभयो कि यसको अहङ्कार कुराबाट चाहिँ जाँदैन, यसलाई केही चमत्कार देखाउनु पर्यो। यस्तो विचार ब्रह्माले उस गरेर उसको चाहिँ शक्ति खिचेर तस्मै तृणम निदधौ, उनका अगाडि एउटा चाहिँ घाँसको तेन्द्रो राखिदिनु भयो र भन्नुभयो, सबै जलाउनु भन्दा पहिले यसलाई जलाएर देखाऊ। यस्तो सुनेर अग्नि देवता आफ्नो पुरा चाहिँ बेगले तृणका नजिकै गएर सबै प्रयत्नपूर्वक जलाउन यत्न गर्न लागे, परन्तु तृणलाई जलाउन सकेनन्। लाजले शरीर शिर झुकाएनु पर्यो। अन्त्यमा चाहिँ यक्षलाई केही नभनी चाहिँ अग्नि देवता आफ्नो सानो मुख लगाएर देवताहरूसँग चाहिँ फर्किएर भने कि मैले त यक्ष को हुन् यसका बारेमा केही जान्न चाहिँ सकिनँ। फेरि देवताले वायुसँग चाहिँ भने, हे वायु देवता, तिमी गएर यो पत्ता लगाऊ कि यक्ष चाहिँ को हुन्। वायु देवता पनि यक्षका पछि लागे। अग्निको जस्तो चाहिँ हालत तिनको पनि भयो, केही भन्न सकेन। यक्षले भने, तिमी को हौ? वायुले भने, म वायु हुँ, मेरो नाम र गुण चाहिँ प्रसिद्ध छ। गमन कृपा र पृथ्वीको चाहिँ गन्ध वहन गर्दछु र अन्तरिक्षमा चाहिँ सहित प्रवाहित गर्न चाहिँ भएकोले मलाई वायु भन्दछन्। यस पृथ्वी र चाहिँ अन्तरिक्षमा जुन पनि पदार्थ छन् ती सबैलाई ग्रहण गर्न सक्दछु, यानि चाहिँ उडाउन सक्दछु। ब्रह्माजीले वायुको अगाडि पनि त्यही तृण राखिदिनु भयो। इतदा त्वस्व, यसलाई चाहिँ उडाइदेऊ। वायुदेवले आफ्नो सारा बल चाहिँ लगाएर उडाउन खोजे, परन्तु हल्लाउन पनि सकेनन्। साह्रै चाहिँ लज्जित भए अनि तुरन्त चाहिँ देवताहरू समक्ष गएर भन्न लागे, हे देवगणहरू हो, यो यक्ष को हो, को हुन्? मैले त चाहिँ यिनका बारेमा केही पनि जान्न सकिनँ। यस्तो चाहिँ कुरा सुनेर देवताहरू जब सङ्कटकाल चाहिँ हुन्छ इन्द्रका शरणमा चाहिँ जान्छन्। इन्द्र समक्ष गएर देवताहरूले भनेर इन्द्र यक्षका समीपमा गएर यक्षले देवराज इन्द्रलाई अभिमान भरिएको चाहिँ देखेर यक्ष रूपी ब्रह्मा त्यहाँबाट अन्तर्ध्यान भए। इन्द्रको अभिमत च्युत गराउनका लागि ऊसँग बात पनि गरेनन्। यसबाट इन्द्र त लज्जित भए, तर तिनको अभिमान रहिरह्यो।
र ध्यान गर्न लागे। यतिमा उनको चाहिँ ध्यान देखेर अन्तरिक्षमा जीवत्व शोभायुक्त र सबै प्रकारले उत्तमोत्तम अलङ्कारबाट विभूषित हिमवानको चाहिँ कन्या भगवती पार्वती उमा उभिएकी थिइन्। पार्वतीको दर्शन पाएर इन्द्र प्रसन्न भएर चाहिँ सोच्न लागे कि पार्वती नित्य ज्ञान बोध स्वरूप भगवान शिवका समीपमा चाहिँ रहन्छन्, अतएव यिनलाई चाहिँ यक्षको आवश्यकता चाहिँ पनि किन पर्यो, अवश्य पनि चाहिँ जानकारी छ यिनलाई चाहिँ र यिनैलाई सोध्नु पर्यो भनेर इन्द्रले विनय भावले चाहिँ पार्वतीलाई सोधे, माता, अहिले जुन यक्षले चाहिँ दर्शन दिएर अन्तर्ध्यान चाहिँ भए ती को थिए? उमाले भनिन्, हे इन्द्र, ती यक्ष चाहिँ प्रसिद्ध ब्रह्मा चाहिँ थिए। तिनी ब्रह्माले असुरहरूको पराजित गरेका चाहिँ थिए। तिमीहरू त केवल निमित्त मात्र हौ। ब्रह्माको विजयबाट नै तिमीहरूको महिमा बढेको छ र यसैबाट चाहिँ तिम्रो पनि पूजा भइराखेको छ। तिमी पनि आफ्नो महिमा र विजय मान्दछौ। यो सबै चाहिँ मिथ्या हो, अभिमान हो, यसलाई त्यागिदेऊ। जे हुन्छ ब्रह्माजीका सत्ताबाट नै प्राप्त भएको छ। माता उमाका वचनबाट इन्द्रका आँखा चाहिँ खुले, अभिमान पनि हरायो। ब्रह्माको महाशक्तिको परिचय पाएर इन्द्र फर्किएर उनले अग्नि र वायुलाई ब्रह्माको उपदेश दिए। अग्नि र वायुले पनि ब्रह्मा के रहेछन् त भनेर ज्ञान प्राप्त गरे। त्यसैले यी तिनै देवता सर्वश्रेष्ठ भए। त्यसमा पनि इन्द्र श्रेष्ठ मानिए, किनकि ब्रह्मालाई सबभन्दा पहिले को रहेछन् भनेर जाने। ब्रह्मालाई सबभन्दा पहिले जान्ने भएकाले इन्द्र चाहिँ सर्वश्रेष्ठ मानिन्छन्। सत्ययुगको पवित्र काल चाहिँ थियो। देशभरि चाहिँ यज्ञको प्रचार भइराखेको चाहिँ थियो। यज्ञ धुमधाम र पवित्र सौरभले आकाशमा चाहिँ यज्ञको शब्दायमान भएको थियो। वेदका चाहिँ व्रत मन्त्रहरूबाट चाहिँ दिशाहरू गुन्जिएका थिए। यज्ञको हवि ग्रहण गर्नका लागि स्वर्गका देवता देवगणहरू पृथ्वीमा आएका थिए। पवित्र र आनन्दमय वाद्य ध्वनिबाट समस्त जीव प्रफुल्लित भइराखेका थिए। यज्ञकर्ता यज्ञको पूर्णाहुति भइसकेपछि परम श्रद्धाले ऋत्विक गणहरूलाई दक्षिणा बाँडिराखेका थिए। आकांक्षा रहित भएर सात्विक यज्ञकर्ता वेद विधिका नियमहरू पूर्णतया पालन गर्दै सम्पूर्ण कार्य सम्पादन गरिराखेका थिए। यस्तो पवित्र युगमा ऋषि वाजश्रवका सुपुत्र उदालक मुनिले विश्वजित नामक एउटा यज्ञ गरेका थिए। यस यज्ञमा सर्वस्व दान गर्नुपर्दछ। तदनुसार वाजश्रवस उदालकले पनि सर्वदेवसम दधौ आफ्ना सारा धन ऋषिहरूलाई दिए। ऋषि उदालकका नचिकेता नाम गरिएका एक पुत्र चाहिँ थिए। जुन समय ऋषि ऋत्विक र सदस्यलाई चाहिँ दक्षिणा दिइरहेका चाहिँ थिए, त्यसमा राम्रा नराम्रा हर तरहका गाईहरू पनि दिइँदै थिए। त्यसै समय चाहिँ बालक नचिकेताका निर्मल अन्तकरणमा श्रद्धाले प्रवेश चाहिँ गरिन्। उनले मनमा नै चाहिँ सोचे कि पितुदका जधृतणा दुग्धदोहा निरिधृता आनन्द नामते लोका तान्सा गच्छन्ति ता ददात। अन्तिम पटक गाईहरूले घाँस पानी खाइसके, दुध चाहिँ दुहिसकियो। जो शक्तिहीन अर्थात् गर्भधारण गर्नमा असमर्थ चाहिँ छन्, त्यस्ता गाईको जो दान गर्दछन् त्यो व्यक्ति चाहिँ आनन्द प्राप्त चाहिँ गर्न सक्दैन, त्यसलाई शून्य लोक चाहिँ प्राप्त हुन्छ। यज्ञान्तमा चाहिँ गोदान अवश्य चाहिँ गर्नुपर्दछ, परन्तु अयोग्य गाईको दान गर्नाले दातालाई उल्टो अमङ्गल चाहिँ हुन्छ। यस प्रकार भावनाले सरल हृदय नचिकेताका मनमा वेदना भएर आफ्नो चाहिँ बलिदान दिएर पिताको अनिष्ट निवारण गर्नका लागि भन्न लागे। तब ततः कस्मै माम दास्यास्युति, हे पिताजी, म पनि हजुरको चाहिँ धन हुँ, अब मलाई कसैलाई चाहिँ दिनुहोस्। यस्तो चाहिँ पुत्र वचन सुनेर पिताजीले कुनै उत्तर दिनु भएन। नचिकेता फेरि चाहिँ भन्दछन्, पिताजी मलाई पनि कसैलाई दिनुहुन्छ कि भनेर तेस्रो पटक पनि भनेपछि रिसाउँदै चाहिँ ऋषिले भन्नुभयो, मृतवे त्वा ददामिति। पिताजीका क्रोधयुक्त चाहिँ वचन सुनेर नचिकेता सोच्न लागे कि शिष्य र पुत्रको चाहिँ तीन श्रेणी हुन्छ, उत्तम, अधम, मध्यम र अधम। जो गुरुको अभिप्राय बुझेर आज्ञाको प्रतीक्षा चाहिँ नगरिकन सेवा गर्न लाग्दछ भने त्यो उत्तम हो।
जो आज्ञा पाएर मात्र कार्य गर्दछन् भने त्यो मध्यम हुन् र जुन चाहिँ गुरुको आज्ञा सुनेर अभिप्राय चाहिँ बुझेर पनि इच्छाअनुसार कार्य चाहिँ गर्दैनन् भने अधम चाहिँ हुन्छ। म प्रथम श्रेणीमा चाहे नहुला, द्वितीय श्रेणीमा त अवश्य छु, अधमता छैन कि पिताजीले मलाई चाहिँ यमराजलाई दिनुभयो, मृत्यु देवतासँग मेरो के प्रयोजन चाहिँ सिद्ध हुन्छ। सम्भवतः पिताजीले क्रोधका आवेशमा नै यस्तो भनिदिनु भयो होला, परन्तु पिताजीका वचन असत्य चाहिँ नहुनु पर्ने हो। यस्तो सोचेर उनले यमराजकोमा जाने निश्चय गरे। धन्य पितृभक्ति, धन्य त्याग। आफ्नो पुत्रको चाहिँ अवस्था देखेर ऋषि पश्चातापमा परेर भन्दै थिए कि मैले क्रोधमा के भनिदिएँ। यतिकैमा पुत्रले भने, अनुपश्य यथा पूर्वे प्रतिस्पर्श तथा परे यस्यमिव मन्त्र पश्चते शस्यमिवा जायते पुनः। हे पिताजी, आफ्नो पूर्वजहरूका व्यवहार हेर्नुहोस् र यस समयका साधु पुरुषहरूको व्यवहार हेर्नुहोस्। उनीहरूको चरित्रमा न पहिले असत्य थियो न अहिले असत्य चाहिँ हुन्छ। असाधुहरू नै असत्यको चाहिँ आचरण गर्दछन्, परन्तु त्यस असत्यमा कोही पनि अजर अमर बन्न चाहिँ सक्दैनन्। मनुष्य अन्जान जस्तै चाहिँ जराजीर्ण भएर मर्दछ र अन्जान जस्तै भएर पुनर्जन्म चाहिँ लिन्छन्। त्यसैले यो अनित्य चाहिँ संसारमा मिथ्या आचरणको के प्रयोजन? हजुरले चाहिँ आफ्नो सत्यको पालन गरेर मलाई यमराजका समीपमा चाहिँ जाने आज्ञा दिनुहोस्। पिताजी साह्रै चाहिँ दुखी भएर परम भन्नुहुन्छ, परन्तु पुत्रको चाहिँ सत्यतालाई चाहिँ देखेर आज चाहिँ दिनुभयो। पिताजीका वचन मानेर नचिकेता यमसदनतिर जाने प्रणय भए। यस्तो हुन्छ भक्ति भनेको। भक्ति नै सबैमा चाहिँ सर्वश्रेष्ठ चाहिँ हुन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला।